जुझारु मंगोल नेत्री काशीमा तामाङज्यू, त्यसै गरी विशेष अतिथि मंगोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाका सदस्य दिलमान तामाङज्यू, त्यसै गरी अन्य अतिथि बागमती प्रदेश सभाकै सदस्यहरू पुष्प तामाङ र चन्द्र लोप्चन तामाङज्यू, त्यसै गरी जिल्ला सभाका सहकर्मी साथीहरू र नुवाकोट जिल्ला सभाको मातहतमा रहेका विभिन्न स्थानीय तहका सम्पूर्ण पदाधिकारी प्रमुखज्यूहरू लगायत आजको हाम्रो यस कार्यक्रमलाई सभ्य भव्य पार्नको निमित्त विभिन्न स्थानबाट आउनुभएका सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मंगोल मायाले भरिएको जुझारु क्रान्तिकारी सेल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगोल। पक्कै पनि तपाईँ हामी आज एकदमै उत्साह र एकदमै उत्सवमा छौँ। आजकै दिनमा हो, आजभन्दा 34 वर्ष अगाडि 13 अप्रिलकै दिनमा हो, युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यू यो देशको शासकले जुन कालो कोठरीभित्र भद्रगोल जेलभित्र राख्नु भएको थियो, आजकै दिनमा उहाँ भद्रगोल जेल मुक्त भएको दिन हो। उहाँले 20-20 महिनासम्म भद्रगोल जेलमा बसेर तपाईँ हाम्रो निमित्त, तपाईँ हाम्रो हक अधिकारको निमित्त, तपाईँ हाम्रो अग्र अधिकारको निमित्त, अस्तित्वको निमित्त आफ्नो ज्यानको परवाह नगरिकन तपाईँ हाम्रो निमित्त डाक्टर गोपाल गुरुङज्यूले आफ्नो जीवन समर्पण गर्नुभएको थियो, त्याग र तपस्या बलिदान गर्नुभएको थियो। आज डाक्टर गोपाल गुरुङज्यूकै जीवन समर्पण, त्याग, तपस्या र बलिदानले बनाएको विरासत मंगोल नेसनल अर्गनाइजेसन तपाईँ हामी यो देशका 80% मूलवासी मंगोलहरूको हातमा छ। तपाईँ हामीलाई सुम्पेर डाक्टर गोपाल गुरुङज्यू यो मुलुकबाट बिदा भइसक्नु भएको छ। त्यही भएर डाक्टर गोपाल गुरुङज्यूको महान सपना थियो यो देशका 80% अहिन्दू मूलवासी मंगोलहरू पनि मानव भएर बाँच्नुपर्ने, सबै जुन समान अधिकार पाउनुपर्ने, जुन स्वतन्त्रता पाउनुपर्ने भनेर उहाँले सपना देख्नु भएको थियो। त्यसैको निमित्त तपाईँ हाम्रो हक अधिकारकै निमित्त उहाँले आफ्नो जीवन बिताउनु भएको थियो। तपाईँ हाम्रो निमित्त उहाँ मर्नु भएको थियो। तपाईँ हाम्रो निमित्त उहाँले आफ्नो जीवन व्यतीत गर्नुभएको थियो भने उही महान व्यक्तित्व, उही महामानवको निमित्त उहाँ महामानव यो जेल मुक्त भएको दिनलाई चाहिँ तपाईँ हामीले उत्सव मान्न सक्नुपर्छ, तपाईँ हामी खुसी हुन सक्नुपर्दछ, तपाईँ हामी नाच्न सक्नुपर्दछ र तपाईँ हामीले एउटा संस्कार बसाल्नु पर्दछ। त्यो संस्कार चाहिँ यो हाम्रो भद्रगोल जेल मुक्त दिवसलाई चाहिँ हामीले प्रत्येक वर्ष आउने 13 अप्रिलमा चाहिँ तपाईँ हामीले यसरी सभा गरेर तपाईँ हाम्रो घर परिवारमा एक खालको उत्साह गरेर तपाईँ हाम्रो सानो सानो बालबालिकालाई पनि डाक्टर गोपाल गुरुङज्यूको महानताको बारेमा हामीले बताउन सक्यौँ भने पक्कै पनि हामी डाक्टर गोपाल गुरुङज्यूको एउटा मंगोल नेसनल अर्गनाइजेसनको एउटा असल वफादारी सिपाही बन्न सकिनेछ। तपाईँ हाम्रो हक हितको निमित्त लड्न सक्ने व्यक्तिको निमित्त केही गर्न सकिनेछ। पक्कै पनि तपाईँ हामी सिद्धार्थ बुद्धको सन्तान हौ। तपाईँ हामी यो देशमा मान्छे भएर पनि, यो देशको मूलवासी मान्छे नागरिक भएर पनि दोस्रो दर्जाको रूपमा बाँच्नु परिराखेको छ। तपाईँ अघि मन्तव्यकै क्रममा सम्पूर्ण अतिथि वक्ताहरू सबैजना तयारी भइसक्नु भएको छ। उहाँहरूले निकै राम्रो कुराहरू गर्नुभएको छ। पक्कै पनि तपाईँहरूले मनैदेखि सङ्कल्प लिनुभएको होला। यो देशमा जतिसुकै राजनीतिक दलहरू भए पनि, जुन जुनसुकै राजनीतिक दलहरू भए पनि यो देशका नाथेप्चे आँखा चिम्से मूलवासी मंगोलहरूलाई दबाउनको निमित्त उनीहरू एकजुट हुन्छन्। यो कुरा हामीले इतिहासदेखि देख्दै आइराखेको हो। जसकारण हामी पनि अब एकजुट हुनुपर्दछ। एवं रूपले हामी पनि एकजुट हुन सकेको खण्डमा चाहिँ, हामी पनि राजनीतिक रूपमा चेतनशील हुन सकेको खण्डमा चाहिँ तपाईँ हामी पनि यो देशको नागरिक भएर बाँच्न सकिनेछ। तपाईँ हाम्रो छोराछोरीको भाग्यरेखा भविष्य चाहिँ हामी आफैले लेख्न सकिनेछ। अहिले त हामी कस्तो अवस्थामा बाँच्न परिराखेको छ भने बाहुन र छेत्रीको भरमा परेर उनीहरूले कुनै एउटा योजना पारिदियो भने चाहिँ हाम्रो भाग्यमानी रहेछ भनेर हामी भाग्यमानी भनेर सम्झिनुपर्ने अवस्था छ। तपाईँ हामी यो देशको शासक भइसके पछाडि, यो देशको मूलवासी मंगोलहरू भइसके पछाडि तपाईँ हामी आफै नै शासक हुनुपर्दछ। अघि प्रमुख अतिथिज्यूले पनि भन्दै हुनुहुन्थ्यो, पक्कै पनि यो देशको मूलवासी भइसके पछाडि संसारमा एउटा नियम छ जुन ILO 169ले पनि भनेको छ, जुन देशमा मूलवासीहरू छ त्यो देशको जुन जल, जमिन र प्रकृतिको पूर्ण अधिकारहरू चाहिँ त्यही देशको मूलवासीहरूसँग हुनुपर्दछ भनेर भनेको छ। तर विडम्बना यो मुलुकमा हेर्नुहोस्, हामी यो देशका मूलवासी मंगोलहरू 80% मूलवासी मंगोलहरूको हातमा जम्मा 7% मात्रै भूमि छ, तर 20% हिन्दू आर्य बाहुन क्षेत्रीयहरूको हातमा 60% मलिलो भूमिहरू छ। तपाईँहरू आफै कल्पना गर्नुहोस्, हामी भूमिविहीन भइसकेका छौँ, अधिकारविहीन भइसकेका छौँ। भूमि नै हाम्रो नाममा नभइसके पछाडि तपाईँ हामी कसरी अधिकारले सम्पन्न हुन सकिन्छ त? तपाईँ हाम्रो सबै कुराहरू लुटिसकेको छ, तपाईँ हाम्रो भाग्यरेखा सबै उनीहरूले नै लेखिदिने बनाइसकेको छ। तपाईँ हामी उनीहरूकै भरमा बाँच्नु परिराखेको छ। त्यही भएर हामी पनि यो देशको शासक बन्नको निमित्त, हामी पनि यो देशको मालिक बन्नको निमित्त, हाम्रो पनि यो देशमा पूर्ण अधिकार पाउनको निमित्त तपाईँ हाम्रो यो सङ्घर्ष घाँस कटाएर गरिराखेको सङ्घर्ष हो। भन्न सकिन्छ मंगोल नेसनल अर्गनाइजेसनको केही पनि छैन। मंगोल नेसनल अर्गनाइजेसन एउटा गरिब पार्टी हो भन्छन्। कल्पना गर्नुहोस्, जुन मुलुक नै हाम्रो आफ्नो हो भने हामी कसरी गरिब हुन सकिन्छ? त्यही भएर तपाईँहरू चाहिँ त्यो सानो र सङ्कीर्ण सोचहरूमा रुमलिएर भन्दा पनि अब मंगोल नेसनल अर्गनाइजेसनलाई सत्तामा पुर्याउनुको निमित्त आफ्नो ठाउँबाट के कस्तो खालको साथ सहयोग दिन सकिन्छ भन्ने कुराहरू चाहिँ सोचेर त्यही अनुरूपले अगाडि बढ्न सकेको खण्डमा चाहिँ पक्कै पनि हामी एकदमै राम्रो हुनेछ। तपाईँ हाम्रो लक्ष्य, तपाईँ हाम्रो जित सुनिश्चित छ। पक्कै पनि यो प्रकृतिले यो देशको मूलवासी मङ्गोलहरूको जित पर्खिराखेको छ। यो समाजले, यो देशले नयाँ नेतृत्व खोजिराखेको छ, यही भूमिको भूमिपुत्रहरू खोजिराखेको छ। तर हामीले त्यो कुराहरू देख्न सकिराखेको छैन। तपाईँ हामीमा त्यो खालको दूरदर्शिता छैन, तपाईँ हामीमा त्यो खालको राजनीतिक चेतना नभएकै कारणले तपाईँ हाम्रो जीवन यस्तो अवस्थामा गुजारा गर्न बाध्य बनाइराखेको छ, भइराखेको छ। अब यो सबै कुराहरूबाट मुक्त पाउनको निमित्त अन्तिम विकल्प भनेको चाहिँ हामी यो देशको शासक हुनुपर्दछ। त्यो शासक हुनको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसन एकमात्र बाटो हो। मंगोल नेसनल अर्गनाइजेसनको नीति नियम र विधि विधानभित्र डाक्टर गोपाल गुरुङज्यूले कोरिदिनु भएको खाकाभित्र, मंगोल नेसनल अर्गनाइजेसनको वर्तमान प्रेसिडेन्टज्यूले बनाइदिनु भएको खाकाभित्र तपाईँ हामी अडिएर अगाडि बढ्न सकेको खण्डमा मात्रै हामी डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाहरू पुरा गर्न सक्षम हुनेछौँ भन्ने कुरा तपाईँहरूको बिचमा, तपाईँहरूको माझमा राख्न चाहन्छु। पक्कै पनि भद्रगोल जेलमुक्त दिवस मनाइराखेको छौँ। तपाईँ हामी डाक्टर गोपाल गुरुङज्यूले जति पनि पीडाहरू, जति पनि कष्टहरू भोग्नु भएको थियो, जति खेप्नु भएको थियो, जति सङ्घर्ष गर्नुभएको थियो, जति पसिना बगाउनु भएको थियो यो मुलुकमा, त्यो उहाँको आफ्नो व्यक्तिगतको लागि गर्नुभएको होइन। त्यही भएर तपाईँ हामीले पनि उहाँको सन्तान भइसके पछाडि त्यो व्यक्तिगत स्वार्थहरू त्यागेर भावी पिँढीको लागि सोच्न सकेको खण्डमा अगाडि बढ्न सक्यो भने चाहिँ तपाईँ हामी पक्कै पनि एकदमै राम्रो हुनेछ। डाक्टर गोपाल गुरुङज्यूले देख्नुभएको सपनाहरू साकार पार्न सकिनेछ। पक्कै पनि हामी अहिले व्यक्तिगत रूपमा लाभ गर्ने अभियानमा छैनौँ। हामी त आफू बाँचेर अरूलाई पनि बचाउने, सबैलाई हाँस्ने र हँसाउने अभियानमा छौँ, कसैलाई मार्ने र काट्ने अभियानमा छैनौँ। हामी सबैमा त्यो खालको उदार भावना लिएर, तपाईँ सबैमा एक खालको भातृत्व भावना लिएर अगाडि बढिराखेको छौँ। तपाईँ हामी यो देशका मूलवासी मङ्गोलहरू सबैजनाले न्याय पाउनुपर्छ, सबैजनाले न्याय पाउनुपर्छ, सबैजनाले खाना पाउनुपर्दछ, सबैजनाले पूर्ण अधिकारहरू पाउन सकेको खण्डमा मात्रै आफ्नो योग्यता क्षमताको आधारमा जुन सबै कुराहरू बाँडिएमा, वितरण भएमा मात्रै तपाईँ हामी सबैजनाको हित हुनेछ। त्यही भएर हाम्रो आजको यो भद्रगोल जेल मुक्त दिवस कार्यक्रम गरिराखेको छौँ। पक्कै पनि हामीले यो भद्रगोल जेल मुक्त दिवसलाई प्रत्येक वर्षको 13 अप्रिलमा चाहिँ मान्नु पर्दछ। जिल्ला सभा नुवाकोटले आज यसरी मानिराखेको छ भने अर्को वर्ष चाहिँ आफ्नै पालिकामा, आफ्नै सभाहरूमा, आफ्नै वडाहरूमा, आफ्नै घर घरमा हामीले यो मान्न सक्यो, यो संस्कारलाई चाहिँ बसाल्दै लान सक्यो भने, जान सक्यो भने पक्कै पनि यो पनि एउटा राम्रो असल संस्कारको रूपमा स्थापित हुनेछ र प्रत्येक दिन यो इतिहासमा स्वर्णिम अक्षरले लेख्ने दिन बन्नेछ। पक्कै पनि डाक्टर गोपाल गुरुङज्यूको त्यो इतिहास त स्वर्णिम अक्षरले लेखिसकेको नै छ। हामीले त्यसलाई बचाउने जिम्मा तपाईँ हाम्रो, त्यसको अभिभार तपाईँ हाम्रो काखमा रहेको हुनाले त्यसलाई बचाइरहनु, जोगाइरहनु चाहिँ एकदमै नितान्त आवश्यकता पर्दछ। पक्कै पनि आज हाम्रो यो कार्यक्रम सफल पार्नको निमित्त हाम्रो बुङताङदेखि देखिरहेको छु, हाम्रो निकै नै आदरणीय व्यक्तित्व हामीलाई सल्लाह सुझाव दिनुहुन्छ, 79 वर्षीय रामबहादुर मेमे पनि आउनुभएको छ, हाम्रो कार्यक्रमसम्मै बसिरहनु भएको छ। त्यसै गरी अन्य तपाईँहरू पनि आइदिनु भएको छ। पक्कै पनि आजको यो कार्यक्रमसम्म यति धेरै सफल र सभ्य पार्नको निमित्त यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्ण हाम्रो कार्यक्रमलाई यो यहाँसम्म पुर्याउनको निमित्त तपाईँ सबैजना जो जो अग्रसर भएर अगाडि बढिदिनु भयो त्यहाँहरू सबैजनालाई मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा नुवाकोटको तर्फबाट निकै नै आभार प्रकट गर्न चाहन्छु, धेरै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। पक्कै पनि हामीले यो दिनहरूलाई अब संस्कारको रूपमा अगाडि बढ्दै बढाउँदै लैजानु पर्दछ। मंगोल नेसनल अर्गनाइजेसनले चाहेको कुराहरू ल्याउनको निमित्त तपाईँ हामी एकजुट भएर अगाडि बढ्न सकेको खण्डमा मात्रै यो देशको आवश्यकता पूर्ति गर्न सकिनेछ। तपाईँ हामी यो देशको एकदमै पूर्ण मानव, अस्तित्वसहितको मानव भएर बाँच्न सकिनेछ भन्दै जुन आजको यो कार्यक्रमसम्म आउनुभएका तपाईँ सम्पूर्णप्रति हार्दिक धन्यवाद प्रकट गर्दै, हार्दिक विशेष विशेष धन्यवाद व्यक्त गर्दै आगामी दिनमा, आगामी वर्षहरूमा पनि हामीले निरन्तर रूपमा यसलाई मान्दै लैजानु पर्दछ भन्ने कुराहरू तपाईँहरूको माझमा राख्दै आज यहाँसम्म आउनुभएका तपाईँ सम्पूर्णप्रति पुनः पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यो महामानव डाक्टर गोपाल गुरुङज्यूको भद्रगोल जेल मुक्त दिवस कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद। जय मङ्गोल।